मेरो फ्रेममा हुनुहुन्छ यतिखेर माया तामाङ आमा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार छ। ल तपाईँलाई पनि नमस्कार छ है, म आमाबाट हो।
आज सयपत्री फुल रोप्न आउनुभयो होइन?
हजुर एकदम हेर्नु न, यहाँ दुईवटा पोहोर रोपेको यत्रो यत्रो भएछ बिरुवा, अनि यसलाई पनि गुण भयो, सर्वे सयपत्री फुल पनि भयो, यता यो केशपत्ता पनि जोग्यो, अनि कति राम्रो आइडिया छ हेर्नुहोस् त।
झनै झनै शनिबारको जति नै पो मान्छे भेला भयो त होइन?
हजुर हजुर, हो हो, मान्छे चाहिने रहेछ, चाहिने रहेछ।
एउटा असल लिडर पाए चाहिने रहेछ, जनताले साथ दिने रहेछ।
देशले खोजेको रहेछ नि त, देशले यस्तो मान्छे खोजेको रहेछ। जनताको त्यही त बुझ्नु पर्यो, जनताको मार्ग पनि बुझ्नु पर्यो, जनताले के चाहेको छ त्यो चाहिँ सोध्नु पर्यो क्या नेताहरूले। अब चाहिँ जनतालाई के चाहेको रहेछ, के खोजेको रहेछ भन्ने कुरो यो जनताले हामीलाई त्यहाँसम्म पुर्यायो। यही जनताले भोट दिएर हामी यहाँसम्म पुग्यो भनेदेखि यो जनताले के चाहेको रहेछ भने जनताले त कामै गर्नु चाहेको रहेछ नि त, होइन? जनताले के चाहेको छ त? अनि काम गर्नु चाहेको रहेछ भनेर अगाउ लाग्ने मान्छे दह्रो हुनुपर्दो रहेछ, आइडिया हुने मान्छे चाहिए खोजेको रहेछ भनेदेखि अनि सबै अहिलेको युवकहरूले चाहिँ हामी त अब हाम्रो त जिन्दगी त गयो गयो बुढापाका, त्यो पनि हामीलाई कति हौसला लाग्छ। यस्तो यो उमेरमा यस्तो मेयर साहब आउँदाखेरि है केही पनि नहोस्, दुखबिमारी पनि नहोस्, अलिकति रुवामारी लाग्यो भने भोलि थला पऱ्यो भने जानु पाउँदैन भन्ने त्यस्तो हुन्छ भनेदेखि अबको नानीहरू युवकहरूलाई एकदम बुझ्नु जरुरी छ। सबभन्दा ठुलो कुरो जरुरी एकदम देश विदेश अर्को देशमा गएर चाहिँ कुल्ली काम गर्नु परेको छैन, केही छैन। अबदेखि आफ्नै ठाउँमा यस्तो राम्रो सबै एकजुट, म त त्यही भन्छु, पार्टीको मान्छे पनि सबै एकजुट भएर आफ्नो देश बनाउनु चाहिँ सबैभन्दा खोज्नु पर्यो भनेदेखि के चाहेको छ युवाहरूले अहिले अर्को सामाङ्गोमा यसरी हिँड्दाखेरि नै अब उहाँहरूले पनि थाहा पाइसक्नु भयो नि त, यो युवकहरूले यही चाहेको रहेछ भनेर। अब जनताहरूले यही चाहेको रहेछ, युवकहरूले यही चाहेको रहेछ।
जनताले यही चाहेको रहेछ।
यो युवकहरू काम नपाएर केही नपाएर चाहिँ रोजगारी केही नपाएर भङ्तारेर बसेको छ भनेदेखि हामी पनि एउटा केही खोलेर चाहिँ गरिदिउँ यो जनतालाई, जे भए पनि आफै बस्ने ठाउँ हो, आफ्नै जनता भनेर चाहिँ अबको नेताहरू पार्टीको मान्छेले सबै बुझिदिनु होला, बुझेर चाहिँ आफ्नो जनता सबै आफ्नै छोराछोरी सोचेर चाहिँ गरिदिनु होला, देश विकास गर्नुहोस्। अनि एकजनाले गर्दा त यहाँसम्म हुँदो रहेछ, तपाईँहरू पनि सबै आउनुभयो भने आफ्नो धरान त जुरुक्कै उठ्ने रहेछ भनेदेखि हाम्रो उपमेयर साहब पनि मेरो छोरा सरेको हो, म बिन्ती छु म आमाको, तपाईँहरू दाजुभाइ दुईजना उपमेयर र मेयर साहब मिलिदिनु होला, अर्को कुरा नसुन्नु होला भनेदेखि आफ्नो भविष्य सोच्ने, जनताको सोच्ने त्यो गर्नुहोस्। तपाईँहरू दुईजना एकदम दाजुभाइ मिलेर एकदम यसो हिँड्दाखेरि अस्ति नै पुलमा पर ढुङ्गा उठाउनु भयो दुईजना, हिजो हो कि कहिले हो, हिजो ढुङ्गा उठाउँदाखेरि कस्तो यो मन रुयो, दाजुभाइ हलगोरु जस्तै दाजुभाइ छ नि त उहाँहरू त भनेदेखि त्यसरी आइदिनु कति खुसी लाग्यो है नि, मिल्नु भएछ दुईजना दाजुभाइ, घरभित्रको दाजुभाइ अलिकति बाजो जुजो भयो भने बाहिरको मान्छेले नराम्रो देख्छ नि त भनेदेखि दाजुभाइ हो उहाँ, बाहिरको मान्छेले झन् नराम्रो देख्छ, मान्छेले गर्नु के चाहेको छ, तपाईँहरू दुईजना मिलिदिनु होला, यो देश बनाइदिनु होला, जनतालाई त्यही चाहेको छ।
हिजो हो, हिजो हिजो।
उपमेयर साहब तपाईँको म आमासम्म हो, तपाईँहरू दुईजना भएर मिलेर यो देश बनाउनु, दुईजना मिल्नुहोस्, मैले हेर्नु चाहेको त्यही छ। अबको 84मा भोट तपाईँ नराम्रो व्यक्ति होइन, एकदम राम्रो महान हुनुहुन्छ, महान हुनुहुन्छ। तपाईँ कहिले पनि त्यसरी भङ्केर अर्काले त बिगार्नै चाहन्छ नि त अर्काले त। तपाईँहरू दाजुभाइ मिलेर जानुहोस्, दाजुभाइ फुटाउनु खोज्छ मान्छेले, दाजुभाइ नफुट्नु होला। जसरी भए पनि आफ्नो दाजुभाइ एकैछिनमा बाँच्छन् एकैछिनमा मिल्छन् भनेदेखि तपाईँहरू दाजुभाइ हो, अर्काले फुटाउनु पनि चाहन्छ, त्यो फुटाउनेतिर नजानुहोस्। भाइले गलत गरे पनि दाइले सुधार्नुपर्छ, दाइले गलत गरे पनि भाइले सुधार्नुपर्छ भनेदेखि तपाईँहरूले देश बनाउनुहुन्छ, मिल्नु तपाईँहरू एकदम। मैले हेर्नु म बाँचिन्जेलसम्म चाहिँ मैले हेर्नु चाहन्छु, म दुईजना मेयर साहब उपमेयर र मेयर साहब एकदम मिलेको म हेर्नु चाहन्छु, मिलिदिनु, यो देश बनाउनुहोस् तपाईँहरूले सबैभन्दा ठुलो कुरो। अनि तपाईँले हेर्दा हेर्दै अब कति बनाइसक्नुभयो, कति के गरिसक्नुभयो, बनायो कि बनाएन भन्ने कुरो त अहिले त आँखाले त छर्लङ्गै देखिसकेको छ नि त। हाम्रो मेयर साहबले बनायो कि बनाएन भन्ने कुरो छर्लङ्गै देखिसकेको छ। भने त्यो ढुङ्गा बोक्ने, ढुङ्गा नबोक्नेले त टाई सुट बान्नेले त देश त खर्लपै पारिसकेको थियो नि त। भनेदेखि त हाम्रो मेयर साहबले त ढुङ्गा बोक्नुहुन्छ कि गैँती बेल्चा सबै चलाउनु डोको बोक्नुहुन्छ। सबैलाई हामी धरानको केटाकेटीले डोको बोक्नु जानेको थिएन, बेल्चा चलाउनु जानेको थिएन, नानी मेयर साहबले बोकेको देख्नु भएर अभिभावकले काम गरे पो बच्चाले काम गर्छ र, बच्चाले काम गर्छ। अनि अभिभावकले त भारी बोक्छ भने हामी पनि बोक्नु पऱ्यो भने लाजै पजाएर भारी बोकेर अहिले केटाहरू केटाकेटी सबै अहिले धरानको नानीहरूले एउटा ढुङ्गा एउटा केही एउटा बिरुवा रोप्नु जान्दैन थियो, तपाईँलाई आफ्नो घरधरी बढाउनु जान्दैन थियो, अहिले सबै जान्ने भइसकेको छ। त्यस्तो मान्छे हुनु पर्दो रहेछ क्या सबभन्दा ठुलो। अहिले हेर्नु त खोजी खोजी आउँछ यो बच्चाहरू, हेर्नु त सबै केटा कति छ केटाकेटीहरू भनेदेखि हेर्नुहोस् त कति छ, उता उता हेर्नुहोस् त कति छ, हेर्नु।
हेर्नु।
त्यसरी आउँदो रहेछ मान्छेले आफ्नो देश बनाउनु सबैको चाहना हुँदो रहेछ क्या। अनि त्यसरी चाहना हुँदो रहेछ भनेदेखि सबै अबको नानीहरूले सबै सिक्नु पर्यो, आफ्नो अर्काको देशमा जानु पर्दैन, आफ्नै धरानमै आफ्नै नेपालमा देश बन्ने रहेछ। अहिले हाम्रो पिता आउनुभएको छ, राम्रो पिता, राम्रो बाटो देखाउने पिता आउनुभएको छ। सबैले साथ सपोर्ट दिनु, अर्काको कुरा नसुन्नु। यत्रो वर्षसम्म देश पार्टी चलाएर बस्नेको बाटो नहेर्नु, त्यही पनि तपाईँहरू पनि आउनुहोस् है, म त त्यही भन्छु। पार्टीको मान्छे पनि आउनुहोस्, वाद विवाद नगर्नुहोस्, आएर सबै मिलेर झैझुप्पै सबै। मेयर साहबले 3 वर्ष लाग्यो भने तपाईँहरूले 2 वर्ष छ, 2 वर्षमा बनाउँदाखेरि यो त जुरुक्कै उठ्छ नि त, हाम्रो त हराभरा जुरुक्कै उठ्छ भनेदेखि आउनुहोस्, मेरो बिन्ती छ। अनि त्यसरी घोजाघोज नगरौँ। मेयर साहबले ढुङ्गा उठाएर, मेयर साहबले डोको बोकेर यत्रो प्रगति हुँदैछ भनेपछि पेन्ट सर्ट लगाएर चाहिँ यो प्रगति नहुने रहेछ। अनि पेन्ट सर्ट लगाउने अब छोडिदिनु,
भनेपछि ढुङ्गा र डोकै बोक्नु पर्ने रहेछ, ढुङ्गा माटो खोस्रिनै पर्ने रहेछ विकास हुनलाई।
ढुङ्गा र डोको, ढुङ्गा हुँदैन हुँदैन त्यही त।
टाई सुट कोट लाएर हुँदैन। अनि कता कता त कट्टु लायो भन्ने कुरो पनि आयो।
अब कट्टु त अब देश त उहाँहरूले त अब जस्तो आफूले बनाएको थियो त्यस्तै भन्नुभएको थियो त। अब कट्टै लाउने समेतको बनाइसकेको छ त।
अँ
धन्न एउटा कट्टु पनि हाम्रो मेयर साहबले त हाफ प्यान्ट पनि लाउनु भएछ, तर देश बिग्रिएको अनुसारले त एउटा लङ्गोटी लगाएर उभिनु पर्ने थियो नि उहाँहरूले बिगारेको देख्दाखेरि त।
अँ
तर एउटा हाफ प्यान्ट त लाउनु भयो, भेष त लाउनु भयो, तर जस्तो उहाँहरूले गर्नुभएको थियो त्यो त उहाँहरूले नै भन्नुभएको हो, उहाँहरूले आफूले गर्नु सक्नु भएन।
अँ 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 अँ
अब त्यस्तो उहाँहरूले चाहिँ त्यो बाटो सिकाउनु भएको, त किन देश बनाउँछस्, किन को हाफ प्यान्टमा हिँड्छस्, प्यान्ट सर्ट लगाएर हिँड्न, तँ पनि नेता हो नि भनेर सिकाएको। तर मेयर साहब जान्नुहुन्न त्यो बाटो, कहिले पनि जान्नुहुन्न। उहाँहरूले भनेपछि एउटा लङ्गोटी लगाएर देश बनाउनुतिर चाहनुहुन्छ, उहाँलाई देश बनाउने देश उठाउने उहाँलाई त्यति चाहना हुनुहुन्छ।
अँ
मेरो जिन्दगीभरि यतिकै जाओस्, मलाई चाहिएको छैन, मलाई मिठो लाउनु पनि चाहिएको छैन, मिठो खानु पनि चाहिएको छैन, राम्रो लाउनु पनि चाहिएको छैन। यो जनता, यो धरान, यो आफ्नो धरती माता बनाएर चाहिँ हराभरा पारेर म मर्नु पाएँ, मलाई भइगयो भन्ने त्यति भावना मात्रै छ भनेदेखि त्यसरी
अँ अनि यो हर्क साम्पाङलाई चाहिँ देश र जनताको यति साह्रो औधी माया लाग्ने अरू नेताहरूलाई किन लागेन आमा?
त तपाईँलाई त्यही तानी नहुँदो रहेछ क्या। मान्छेलाई, मान्छेको मनमा 1000जनामा 100जनामा एकजना मान्छे मात्रै राम्रो निस्किन्छ, राम्रो नेतको हुन्छ भन्ने त उखानै छ नि त तपाईँलाई।
अँ
अहिले हर्क साम्पाङ एकजना उम्रेको रहेछ क्या, एकजना उम्रेको रहेछ, एकजना आमाले जन्मिएको रहेछ।
अँ
यत्रो नेपालमा त आमा त कति छ त नि, खोइ त यत्रो छोरा कस्तो कस्तो विद्वान बनाएर त उल्टो उल्टो सिकाएर कस्तो गऱ्यो त तपाईँलाई।
अँ
हेर्नुहोस् त, यो आमा त सबै आमा, हामी पनि आमा हो, सबै आमै हो संसारमा, छोरी मान्छे सबै आमै हो।
अँ अँ
तर एकजना आमाले जन्मिएको रहेछ खाँटी छोरा, देशलाई माया गर्ने, माटोलाई माया गर्ने, जनतालाई माया गर्ने, देश बनाउने एउटा आमाले जन्मेको रहेछ।
अँ अँ
एउटा आमाले जन्मेको जति नै खुट्टा तान्नुहोस्, जति नै कति तानिसक्यो, तर हिम्मत नहार्ने, एकदम हिम्मत नहार्ने। यो माटोले नै खोजेको हो क्या, यो धरती मातालाई नै खोजेको। यो माटोलाई त उहाँले त माया गर्नुभएको छ नि त, कति यो माटोलाई पूजा गर्नुभएको छ, माया गर्नुभएको छ।
अँ
यो माटोले खोजेको मान्छे हो, कसैको बाउको दम चल्दैन, जति नै तानोस् जेसो गरोस् दम चल्दैन भने त्यस्तो राम्रो मान्छे आउनुभएको छ। खाँटी मान्छे, टर्रो भन्छ, नराम्रो छुच्चा मुख भन्छ। छुच्चा मुख सही काममा सही कुरामा छुच्चा पनि गर्नु पऱ्यो नि त। तपाईँलाई त चिप्लाएर त देश कसरी चिप्लाएर उहाँ स्वात्तै डुबायो, उहाँलाई अहिले बाध्य त कर लागेन त देश उठाउनुलाई। तपाईँलाई कति कर लागेको छ त बिचरा।
अँ
अब पानीको ऋणै ऋण, एडिबीले ऋणै ऋण बोकाएर अहिले उहाँलाई उहाँको घानमा उहाँको टाउकोमा छ, तिर्नु परिसकेको छैन त, कसरी तिर्नु परेको छ भने उहाँहरूलाई त सजिलो भयो नि, लापलुपा खायो, लापलुपा पार्यो, हिँडी गयो। अहिले हर्क साम्पाङलाई परिराखेको छ। त्यस्तो हुन्छ। एउटा देश बनाउने सबै मान्छे त हो नि, तपाईँ पनि मान्छे, म पनि मान्छे। मान्छे त एउटा एउटा हेर्दाखेरि त सबै मान्छे छ, तर तपाईँको आँत राम्रो छैन, मेरो आँत राम्रो छैन, एकजनाको मात्रै राम्रो हुन्छ भनेदेखि देशले त्यही मान्छे पाएको छ। यो धरती माताले पाएको छ बल्ल जनता, अनि यसरी आएको छ अहिले।
अब यो तपाईँहरूले श्रमदान गरिराखेको बेला यो श्रमदान होइन, यो भ्रमदान हो भन्ने पनि मान्छे निस्किसकेको छ।
उसले भन्छ, उसले त आफूले गर्नु सकेन, उसले त जे पनि भन्छ, जे पनि भन्छ, उसको मुख टाल्नु सक्दैन। उसको मुख, उसको परान हुन्जेल, एक मुठी परान हुन्जेल चाहिँ बोलेरै मरोस्, त्यसरी नै त्यसरी बोलेर मरोस्। उसले राम्रो बोल्नु सिक्दैन, किनभने पहिल्यैदेखि नराम्रो काम गरेर आएको छ नि त। ऊ त्यो मान्छेलाई राम्रो कसरी बोल्नुहुन्छ त? तपाईँ आफै विचार गर्नुहोस् त। उसले पहिला जन्मेदेखि आमाको कोखदेखिको वाक्य फुटेपछि उसले नराम्रो दृष्टि, नराम्रो सोचाइ गरेर आउने मान्छेलाई राम्रो बोल्नु सिक्छ त? सिक्दैन नि, सिक्दैन नि। हाम्रो त मन राम्रो, हामी जनताको मन राम्रो थियो, राम्रो मेयर पायो हामीले, त्यही भएर हामी यसरी हिँडेको। के को भ्रम, यत्रो प्रगति गरेर देखेर के को भ्रम? त्यसले जे पनि भन्छ, उह बेसार त नमिठो भयो अरे, नराम्रो भयो अरे उनीहरूलाई, उनीहरूले 200मा 300मा पाउने बेसार 800मा बेच्यो। खानु जान्नु पऱ्यो नि त, टेस्ट गर्नु जान्नु पऱ्यो नि त नि। अब अर्को बेसार हाल्यो, पिठो हालेको बेसार हाल्यो, यति 2 चम्ची हाल्दाखेरि कालो भइजान्छ। यो आधी चम्ची हाल्दाखेरि 10 किलो कोपी पकायो भने पनि पहेँलो कस्तो रङ आउँछ। हेर्नु जान्नु पऱ्यो। त्यो देशलाई बिगारेर चाहिँ उसको पैसा खाएको जस्तो होइन नि यो त। माल चिन्नु पऱ्यो नि त, तपाईँलाई माल चिनेर बोल्नु पऱ्यो, त्यसरी बोल्नु हुँदैन भनेदेखि त सबै जनतालाई खुसी छ। उहाँलाई नखानु, त्यो बेसार नखानु, उहाँलाई त्यो खाँटी बेसार खाने गरेको छैन।
महँगो भयो भन्नेले नखानु।
महँगो भन्ने मान्छेले त्यो खाँटी बेसार खानु जानेको छैन। त्यो सस्तो मस्तो कहाँ बिग्रेको सग्रेको सबै त्यो देश बिगार्ने बानी परेर त्यो राम्रो खानु जानेको हुँदैन कि, उसलाई सिर्फ पैसा मात्रै चाहिएको छ भनेदेखि तपाईँ नखानुहोस्, विरोधी नबोल्नुहोस्, त्यो बेसार तपाईँ नखानुहोस् है। हामीले धुप पुगेको छैन, विदेश बस्नेलाई धुप पुगेको छैन भन्दै हामी खाँटी माल खाने हो, गर्ने हो, त्यो विरोधी नबोल्नु। तपाईँले विरोधी चाहिँ नबोल्नुहोस्, राम्रो माल खानु जान्नुहोस्, चलाउनुहोस्। त्यो 200-400को बेसार एक चम्ची एकपट्टि तरकारी हाल्नुहोस्, अनि यो 800को बेसार आधी चम्ची पनि हाल्नु पर्दैन, आधी चम्चीको आधी चम्ची हाल्नुहोस्, तपाईँको अर्को बेसार एक चम्ची हाल्नुहोस् त। टेस्ट गरेर पहिला टेस्ट गर्नुहोस्, अनि त्यहाँदेखि भन्नुहोस्। तपाईँले राम्रो बोल्नु सिक्नु पर्यो, आफूले पनि गर्नु नसक्ने। त्यत्रो अहिले कति रोजगारी काम पाएको छ मान्छेले, हेर्नुहोस् त त्यहाँ बेसार फ्याक्ट्रीमा हाम्रो नेपालको जनता होइन त, कति खुसी छ। दुनियाँ मान्छे सबै बाहिर देश विदेश गएको गएकै छ, गएको गएकै छ।
किसानले भाउ पायो।
किसान भाउ पायो, अब साबुन फ्याक्ट्री खोलेपछि तपाईँले त्यहाँ पनि पायो, मान्छेले कति रोजगारी पाउँछ भने त्यो बुद्धि चाहिँ सिक्नु पर्यो। त्यो नबोल्नुहोस् तपाईँहरूले। अहिले अब सबै युवकहरू सबै बाटो भइसकेको छ, युवकहरूलाई त्यो बाटो नदेखाउनुहोस्।
अनि
तपाईँले जति पल्टाउनुहुन्छ, त्यो ढुङ्गा पल्टाउनुहुन्छ त्यति नै हर्क साम्पाङले पल्टाउनु खोज्नु, तर हर्क साम्पाङ पल्टिनेवाला छैन, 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 हर्क साम्पाङ पल्टिनेवाला छैन। त्यस्तो
अब कतिपय मान्छेले श्रमदानको नाउँमा बच्चादेखि बुढापाकासम्मलाई दुःख दियो साम्पाङले भन्छ।
हामीले दुःख दिएको छैन, हामी त खुसी, हामी त तन्दुरुस्ती। हेर्नुहोस् त, हामी त सुगर रोग छ, खुट्टा दुख्ने रोग छ, अहिले खुट्टा पनि धेरै राम्रो, सुगर पनि कति कन्ट्रोलमा आएको छ भने हामीले कसरी त्यो दुःख दिएको छ? त्यो भ्रष्टाचारले गरेको देखेर सबै जनता एक भएको देखेर चाहिँ 84मा खोर्ला पनि जाने रहेछ भनेर चाहिँ उहाँहरूलाई चाहिँ ठुलो पिर छ क्या नानी, त्यही हो ठुलो पिर छ। यो हामीलाई त एकदम सबै खुसी जनता। अहिले सोध्नुहोस् त तपाईँलाई, यत्रो जनतालाई सोध्नुहोस् न, कसलाई चाहिँ त्यसरी बुढापाकालाई हिँड्नु लगाएर रहेछ भने कुन चाहिँले भनेको रहेछ यहाँ, लु सोध्नुहोस् त कति खुसी छ। म मेयर साहबले नभने पनि, उसमा नलेखे पनि कहिले हो है, कहाँ लाने हो है भनेर त्यसरी हामीले सोध्छौँ। हामी श्रमदाता त्यसरी सोधेर हामी खुसी भएर हामी बिहानै हिँड्छौँ। भने हिजो उसमा भएछ, अब त्यो थाहा पाएन, हेरिनौँ होइन, जानु पाएन, मन दुखी भयो, दुखी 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 मन भयो हामीलाई।
चारमा हिजो
त्यस्तो जनतालाई हामीलाई एक्सर्साइज भएको छ,
भनेपछि अध्यक्ष धनबहादुर मगर राईलाई सघाउनु नपाउँदा दुखी भयो मन।
एकदम दुखी भयो। आज फेरि आउनु पाउँदाखेरि खुसी छ हामी जनता, त्यसरी खुसी। मेयर साहबले कसैलाई आइज बोक भनेर भने आफ्नै खुसीले गर्न हामी आउँछौँ, बोक काम हामी गर्नु मन लागिरहेछ। ए आज झन् सजिलो भयो झार उखेल्नेतिर है, कति खुस छ यो मन, हाम्रो मन कम्ती खुसी छ भनेदेखि यस्तो मान्छेलाई नराम्रो नबोल्नु होला। कसैले जति बोले पनि तपाईँहरूले पार लाग्दैन, तपाईँहरू आफै विचार गर्नुहोस्। 3 वर्ष भइसक्यो, तपाईँहरूले के के भनिसक्नु भएको छ त भनेदेखि तपाईँहरूको मुख कति बरु दुख्छ, नभन्नु होला, नराम्रो नभन्नु होला। ढुङ्गा बोकेरे, ढुङ्गे मेयरले त बनाएको त यो, डोको बोकेरे, गैँती बोकेरे। अनि तपाईँहरूले त कोट पेन्ट लगाएर चाहिँ चिल्लो गाडीमा हिँडेर त देश त सबै चुर्लुम्मै डुवाएर छैन त केही नै। अनि उहाँलाई त बाध्य नै भएको छ नि त, कर लागेको छ अर्को साम्पाङ मेयरलाई त कर लागेको छ यो देश उठाउनुलाई। अनि आफू बस्ने ठाउँ किन यसरी डुब्नु दिनु? जे होस् म एक्लैले भए पनि जनता मसँग आउनुभयो भने म यसलाई उठाएरै छाड्छु भनेर उठाउँदै हुनुहुन्छ उहाँले। त्यही भन्नु।
भनेपछि आज यो सयपत्री फुल रोप्दै हुनुहुन्छ। यो सयपत्री अब तिहारमा चाहिँ अर्काको भर नपरोस्, इन्डियाको भर नपरोस् भनेर।
जग्गामगा नपरोस् पोहोर हामीले टिपेर लग्यो, टिपेर लग्यो। अहिले हेर्नुहोस् त, पोहोर रोपेको बिरुवा हेर्नु न, अहिले यो तेजपत्ताहरू कस्तो राम्रो, यसलाई गोडाइ पनि भयो, उता सयपत्री फुल पनि भयो, दुईवटा काम भयो नि त यो त। हेर्नुहोस् त, यस्तो दिमाग हुने मान्छे आउँछ? दिमाग हुने उसले त भन्छ ठुक्क गाडी फाड्नु गएको, हेर्नु त त्यो लाटो जनतालाई लगेर गाडी फाड्नु गएछ है हर्के भन्छ तिनीहरूले त। तिनीहरूले अहिले हेऱ्यो भने त्यही भन्छ, तर त्यो होइन। यहाँ हाम्रो दुईवटा काम भएको छ। यता यो केशपत्ता पनि पछाडि कति महँगोमा बिक्छ भनेदेखि यो बढेको यसलाई पनि गोडगाड भयो, उता सयपत्री फुल हामीलाई तिहारमा काम लाग्छ, यो हाम्रो हो भनेदेखि त्यसरी नबोल्नुहोस्। ए मलाई खुसी छ, हेर्नुहोस् त कति राम्रो। अनि है ले पोहोर रोपेको यत्रो भएछ यो बिरुवा भन्दै झार उखालेर फेरि यसपालि झार उखालेर राम्रो भयो क्या नानी, सफा भयो नि त। पोर्तालीले खानखुन गऱ्यो, त्यो झारमै गाडिदियो, त्यो पनि फुल भएको थियो। यसपालि त ढकमक्क हुन्छ झन्। अब भोलि पर्सि यति यति भइसक्यो, त्यो फुल सरेपछि फेरि आएर एकचोटि हेर्नुपर्छ कि। अनि यस्तो राम्रो मान्छे पाउँदाखेरि विरति नगरौँ, नबोलौँ है दाजुभाइ, मन्त्रीहरू, मन्त्री साहबहरू, सरहरू यसरी नबोल्नु होला, गर्नेलाई गर्नु दिनुपर्छ। म त त्यही भन्छु, सबै भर्सै
बरु भयो भने तपाईँहरू पनि गर्नु,
तपाईँहरू पनि आउनुहोस्, गरौँ। 2 वर्ष छ,
कामको प्रतिस्पर्धा गरौँ।
अझै एकीबाजी गरेर बनाउँ त, कसले गर्दो रहेछ, हाम्रो पनि छ पामर भनेर देखाएर जानुहोस् त, तपाईँहरूले देखाउनुहोस् त के हुँदो रहेछ यो नेपाल।
कसले धेर काम गर्ने भनेर गरौँ। हामीले सयपत्री रोप्यौँ भने तपाईँहरूले मखमली रोप्नुहोस्।
मखमाली रोप्नुहोस् तपाईँहरू। अब बेसर फ्याक्ट्री र साबुन फ्याक्ट्री बनाउनु भयो, तपाईँहरूले कपडाको कारखाना अनि खाने चिजको कारखाना खोल्नुहोस्।
खोल्नुहोस्, कम्पिटिसन गरौँ।
आमामामा के हुन्छ हुन्छ नि यो त, कमिसन गरौँ त के हुँदो रहेछ।
यता खुट्टा तान्नुमा भन्दा काममा चाहिँ प्रतिस्पर्धा गरौँ।
हो त्यो बाठो मान्छे, बाठा तपाईँहरूको दिमाग भएदेखि त कमिसन गरौँ न बरु, लु कमिसन गरेर चाहिँ देश के हुँदो रहेछ, तलतिर धस्दो रहेछ कि माथितिर उठ्दो रहेछ, त्यो चाहिँ गरौँ न बरु।
यो मुखामुख खुट्टा तानातान गर्नुभन्दा कामको तानातान गरौँ।
नगरौँ कामको तानातान गरौँ। हर्क साम्बाङलाई तपाईँहरूको दिमाग रहेछ यति रहेछ भने हर्क साम्बाङलाई टपौँ त, तपाईँहरू टपौँ।
ल टपेर देखाउँ त।
2 वर्ष चाँचै चाहनुहोस्। यति तपाईँहरू राम्रो सही मान्छे हो भने, हर्क साम्बाङको जस्तै सही मन हुने मान्छे हो भने 2 वर्ष चान्स छ अझै तपाईँहरूको।
अझै जनतालाई देखाउने चानस छ।
जनतालाई देखाउने, 84मा जनता ल्याउने विचार छ भने छ नि हामी। अब देश बनायो भने त ए हामी त भोट त उहाँहरूले नि काम खोजेको, देश बनाउने, बाटो बनाउने, पानी खुवाउने, पानी त उहाँले खुवाइसक्नु भएको छ, तैपनि कोसे पानी ल्याइदिनुहोस् न हामीलाई, कोसे पानी ल्याइदिनुहोस्, हामीलाई त्यही हो चाहिएको, हामीलाई अरू चाहिएको छैन।
भनेपछि जनताले गफ खोजेको होइन, काम खोजे हो।
देश बनाउने, आफ्नो नेपाल बनाउने, त्यति मात्रै काम गरिदिनुहोस्, भोट छँदैछ। अझै पनि 84मा भोट कहीँ जनता यही हो, जनता यही हो।
कहीँ गएको छैन, धरानमै छ भोट। माथि गएर नबिर्सिनु होला।
हामी जनता त फुरुक्कै आइहाल्छ, राम्रो काम तपाईँहरूले बाटोघाटो देखाउनु पऱ्यो, हामी जनता फुरुक्कै आइहाल्छ। हामीले त्यो भोलि पर्सि त्यो भोटमा 84मा त्यो मासु र भात देखाउने होइन नि फेरि हामीलाई, हामीले चाहिँदैन, हामी दिनभरि आफ्नो भात खाएर हामी ठिङ्गेर हामी भोट दिन्छौँ। तपाईँहरूलाई आउनुहोस्, तपाईँहरू काम राम्रो हुनुपर्छ, हर्क सामान जस्तो काम हुनुपर्छ, आउनु पऱ्यो तपाईँहरू।
तर काम राम्रो गर्नु
हामी 12 बजे घाममा ठिङ्ग्रेर तपाईँहरूलाई एउटा पानी नखाइ पनि हामी भोट दिन्छौँ, आउनुहोस्।
बढ्दैन। ल
हामीलाई देश बनाउनु चाहेको छ, त्यति नै हो, हामी धरान बनाउनु चाहेको छ, हामीलाई त्यति नै हो।
अब अन्तमा के भन्न चाहनुहुन्छ त?
अब के भन्नु नानी, अब सबै मिलेर एकजुट भएर, हाम्रो उपमेयर साहब पनि एकजुट भएर सबै पार्टीहरू आएर सबै मिलेर चाहिँ जाउँ, हाम्रो यो धरान जुरुक्कै हुन्छ, आफ्नो देश बन्छ। डेगीबाजी नगरौँ, डेगीबाजी गर्दा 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 यो देश डुबेको थियो, हर्क साम्बाङले उठाउँदै हुनुहुन्छ। अझै पनि आउनुहोस्, हर्क साम्बाङलाई सघाउनुहोस्, यसो छेउछाउ यसो ठेलठाल गर्नुहोस्, सघाइदिनुहोस्। जनता यही हो, यही जनता आउँछ, त्यही हो जनतालाई चाहिँ यति नै हो नानी।
हुन्छ आमा, हस् हस्।